बाँध आएको छ। अनि यहाँदेखि चाहिँ पानी पस्यो क्या, उता बाँध छ यता बाँध छैन।
हेर्नुहोस्, पुरै यहाँबाट पानी तपाईँको सललल खोलै भइहाल्छ।
अनि यहाँबाट अनि पुरै पानी पसेर यहाँ हेर्नुहोस् त है, पाकै पाक पुरै यहाँबाट पुरै खोलै पस्यो।
हेर्नुहोस् त, खोलै खोलै तपाईँको
खोलोमा भन्दा नि पानी यता बाहिर गाउँतिर बढी थियो यसपालि,
गाउँपालिकातिर तपाईँको जोतेको थिएन, उतातिर खोलो त जाने कुरै भएन।
उहाँबाट पस्यो। अनि यो अब अहिले त झन् यसो हेर्दाखेरि त पुरै गाउँमै पुरै खोलै छिर्छ कि जस्तो छ पुरै। ए यहाँबाट ठ्याक्कै खोलो छिर्यो भने चाहिँ ट्याक्कै यता ऊ त्यहाँ पर बाँध छ, यता सट्ट यताबाट गयो भने जम्मै गाउँमै लाने सम्भावना छ। अब एकचोटि खोलो आयो भने चाहिँ गाउँलाई डेन्जरै छ। गाउँ भनेको एकदम इन्डियातिर बिहारतिर खोज्न जाँदा हुने सिचुएसन भएको छ अहिले। हेर्नुहोस् त है, ए यहाँ गहिरो छ, उता काँसघारी छ पारीतिर, उता पानी जाँदैन रहेछ खासै। अनि यताबाट स्वाट्ट खोलो छिरेर ए जम्मै पानी यताबाट छिरेर ए ऊ त्यहाँ मात्रै बाँध छ, अनि यता छैन। यो खोलो यहाँबाट छिरेर जम्मै गाउँ पुरै पानी चाहिँ गाउँमा जान्छ। यस्तो छ सिचुएसन। अब सम्बन्धित निकायको ध्यान जाओस्, हजुरहरूले पनि सम्बन्धित निकायसम्म पुर्याउनलाई हामीलाई सहयोग गर्नु अनुरोध छ। ए बाढी पीडितहरूलाई सहयोग गरिदिनु होला। यहाँबाट सट्टै गहिरो गहिरो भएर यता जान सजिलो हुन्छ। खोलो फेरि यतै ठ्याक्क ठोकिएको छ क्या अहिले, त्यही भएर समस्या छ।